बनाए, माखन बनाएर पोको पारे। एउटा पोको माखन बनाएर अब श्रीकृष्णको पासमा जानुपर्छ भनेर तयार हुँदै थिए। ससुराबाले सोधे, ए कहाँ जान लागेका तिमीहरू? हँ बा, हामी श्रीकृष्णले धेरै दिनपछि बाँसुरी बजाएर बोलाउनु भयो, 52 दिनको पिछोटपछि भेट्न जाँदैछौँ। ससुराबा भन्छन्, यति रातको समय तिमीहरू जान पाउँछौ? साँझको बेलामा घरकी बुहारी भएर बाहिर हिँड्न पाइन्छ? त्यो गोठालाले डाक्दैमा जान मिल्छ? फुर्क भित्र हिँड, कति नै बाहिर घर जाने भएका, ल भित्र हिँड, भित्र भित्र। ससुराबाले घचार्दै भित्र लिएर आए। ससुराबाले जान लागेको बुहारीहरूलाई घच्यार्दै भित्र ल्याउनु भयो। अब तिमीहरू यहाँ भित्र आऊ, भित्र भित्र भित्र। सखीहरू भित्र आउनुभयो, भित्र भित्र भित्र। ढोका लगाइदिनु भयो ससुराबाले। अब कसरी जान्छौ? ल मैले चुकुल हालिदिएँ, अब म बाहिर यही ढोकामा बस्छु, कसरी जान्छौ तिमीहरू तिमीहरूको श्रीकृष्ण भएको ठाउँमा भनेर ससुराबाले बाटो छेक्न लागे। त्यसपछि गोपीहरू भन्न लागे, हे ससुराबा, हजुरले हजुरको बुहारीलाई पो ढोका लाउनु भयो त, आत्मरूप गोपीलाई ढोका लाउन सक्नुहुन्छ र? हजुरको बुहारीलाई हजुर नै थुनेर राख्नुहोस्, तर हामी हाम्रो आत्मरूपले हाम्रो कृष्ण भएको ठाउँमा जान्छौँ भनेर ती ढले, ती लडे, ती दुईटी गोपी उनीहरूले शरीर त्यहीँ छाडिदिए, तर आत्मरूपले उनीहरू उठेर गए, आत्मरूपले गए। बोले श्री कृष्ण कन्हैया लाल की आज की आनन्द की। अब सुन्नुहोस् है, अब त्यो गोवर्धन पर्वतले हटाइदिउँ। सबै सखीहरू श्रीकृष्णको पासमा पुग्नुभयो। श्रीकृष्ण यति धेरै खुसी हुनुहुन्छ कि आज मेरा सखीहरू आएका छन् तडपेर मेरो लागि। श्रीकृष्णले सोध्नुभयो, अरे गोपी हो, तिमीहरू त कुल मध्य मर्यादा वेद मर्यादामा बसेका कुलवधु हो नि त, किन रातिको समय आएका? अनि तिमीहरूको कुल मर्यादा वेद मर्यादाले रोक्दैन, यसरी राति आउनुहुन्छ भन्नुभयो। ए तिमीहरू वृन्दावन घुम्न आएका होला होइन? ल हेर, ऊ त्यो बेलीको वृक्ष हो, त्यो लता हो, त्यो चमेली हो, हेर त कति राम्रो छ, सुन्दर बगैँचा छ नि होइन? हेऱ्यौ? हेर त त्यहाँ आँपहरू फलिरहेका छन्, फलफुलहरू पनि कति राम्रो फलिरहेका छन्, खान मन छ भने खाऊ है। ल ठिक छ, तिमीहरूले हेऱ्यौ नि अब? ल अब सुन, तिमीहरूले वन हेरिसक्यौ, हेर राति पनि भयो, बाघ भालु आउन सक्छ, त्यस कारणले तिमीहरू फर्केर घर जाऊ, अब यहाँ बसेर काम छैन भनेर भन्न लाग्नुभयो। अनि यति भनिसकेपछि गोपिनीहरूले भने, हे प्रभु, हजुरले नै हाम्रो नाम डाकी डाकी बन्सी बजाएर बोलाउनु भएको होइन, हामी त्यसै आएको हो र? हजुरको बन्सी सुनेपछि हामी त यो भवसागरलाई त्यो गाईको बाछाको खुरले टेक्दा जति पानी हुन्छ त्यति पनि नमानिकन यो संसार त्यागेर आएका थियौँ, अब फर्केर जाँदैनौँ प्रभु भनेर गोपिनीहरूले भन्दा श्रीकृष्ण भन्नुहुन्छ, हिजो अस्ति त खुब पतिव्रता धर्मको बारेमा भन्थ्यौ, हेर तिमीहरूले यसो गर्न मिल्दैन, कर्मले मानेको छु भने मेरो छोराको रक्षा गरिदिनुहोस् प्रभु भनेर ती नारीले भनिन् र परमात्माले त्यो आगोलाई बुझाइदिएर त्यो बच्चाको रक्षा गर्नुभयो।